मुखियाको हालत यस्तो छ भने अनि बाँकी दुर्गा प्रसाईको हालत कुन राम्रो हुन्छ?
बालकृष्ण सर, तपाईँ एउटा यस्तो सिनियर लयर हो जसले राज्यसँगै धेरैवटा मुद्दा लडेर जित्नु भएको छ। दुर्गा प्रसाईसँग तपाईँका एजेन्डाहरू पनि मिल्छन्, तपाईँले राखेका विचारहरू पनि मिल्छन्। त्यसैले गर्दाखेरि यति बेला दुर्गा प्रसाई हिरासतमा भएकै कारण उनका लागि बहस गर्ने तयारी गर्नुभएको छैन।
हो, म वकिल हुँ उनको, म बहस गर्न जान्छु। उनको कार्यक्रममा बोल्न पनि गएँ, कोटेश्वरमा बोल्न पनि गएँ,
हिजो जानुभयो नि, सार्वजनिक सभामै सम्बोधन गर्नुभयो,
सम्बोधन गरेँ। र मैले के मात्रै भनायो भने मेरो यो संविधान र यी नेता र यी पार्टीले यो देश चल्दैन। यो अपराधीले अपराध गर्न र अपराधबाट बचाउनका लागि ल्याएको व्यवस्था। माधव नेपाल र चाहिँ बाबुराम बचे परे टिप्पणी उठाउने, अनि चाहिँ तपाईँको चाहिँ उसमा गिरिबन्धुमा त अनुसन्धानै भएको छैन भनेपछि अनि प्रचण्डलाई बाबुरामले भनेको होइन।
अदालतको आदेशै कार्यान्वयन भइसकेको छैन नि गिरिबन्धुमा।
अघि मैले भनिसकेँ क्यान्टनमेन्ट एनसेल र तपाईँको बुढी गण्डकी खोइ त अनुसन्धान भएको। अब त अहिले त विषय हातले फैसला गरेर नेता र मन्त्रीलाई मुद्दा लाग्दैन भनिदियो। अनि कुन कुन व्यवस्था आज त यो? पञ्चायतकालमा त मन्त्री प्रधानमन्त्रीलाई मुद्दा लाग्थ्यो। 47 सालको संविधानमा पनि एक दर्जन मन्त्री, एक दर्जन चाहन्छन् आइजिपीलाई जम्मैलाई मुद्दा लाग्यो। अनि 63 यता भ्रष्टाचार छैन, छ नि, किन मुद्दा लाग्यो?
त्यसो भने त दृष्टान्तै हेर्ने हो भने त पूर्व राजा ज्ञानेन्द्रले गरेको निर्णय अदालतले उल्ट्याइदिएको इतिहास पनि छ।
अदालतले बदल गरिदियो। अब केपी शर्मा ओलीको विरुद्धमा चाहिँ केही बोल्नै नपाइने गजब रहेछ। पशुपति शर्माको गीत भयो, यहाँ भ्रष्टाचारको त विरोधै गर्नै पाइँदैन। उनको यथार्थ रहेछ नि त त्यो पशुपति शर्माको गीत। केपी शर्मा ओली त्यसरी थिइन्, जङ्गबहादुर विरोधै बोल्नै पाइँदैन।
अदालतमा बहस के भइरहेछ बालकृष्ण सर यो दुर्गा प्रसाईको विषयमा?
अब आज छ, हिजो थियो, हिजो चाहिँ 2 बजीसम्म होइन, बयान होइन, हिजो 2 बजेसम्ममा लिखित जवाफ र फाइल ल्याउनु भनेको अलिकति ढिलो ल्याइदियो।
हिजो पनि थियो नि, हिजो बयानै लिगिएन भन्ने कुरा आयो।
अनि लिखित जवाफ र फाइल आएपछि आजका लागि पेशी तोकिएको छ। आज हुन्छ होला त्यो मुद्दा।
आज छुट्ने सम्भावना देख्नुहुन्छ दुर्गा प्रसाई सर्वोच्चबाट?
कानुन हेर्दा त छुट्ने सम्भावना हुन्छ, तर अब यो देशमा कानुन त देखाउने दाँत मात्रै भइरहेछ।
यदि सर्वोच्च अदालतले होइन बन्दी प्रत्यक्षीकरण नगर्नु भनेर भनिदियो भने जिल्ला अदालतलाई पनि टेवा पुग्छ उनलाई थुन्नका लागि भन्ने खालका टिप्पणीहरू पनि आउन सुरु गरिसके बजारमा।
होइन, त्यस्तो त प्रमाणबाट हुन्छ। हेर्नुहोस्, अहिले मैले जुन फाइल हेर्दैछु त्यो फाइल हेर्दा थुन्नुपर्ने कुरो देख्दिनँ।
कुनै त्यस्तो मजबुत कारणहरू देखिँदैन।
यहाँ गिरिबन्धु खानेलाई मुद्दा लाग्दैन, कति सय क्विन्टल सुन ल्याउनेलाई मुद्दा लाग्दैन, तपाईँको बाँसबारी छाला जुत्ताको 12 रोपनी जग्गा खाने अरुण चौधरीलाई मुद्दा लाग्दैन। हेर्नुहोस् त, दुर्गा प्रसाईलाई चाहिँ लाग्छ। अनि बाल मन्दिरको जग्गा 42 रोपनी खाने गणेश मानकी छोरी रिता वैद्यलाई लाग्दैन। दुर्गा प्रसाईले चाहिँ केपी शर्मा ओलीले कम्बोडियामा लगानी भयो, पहिलेदेखि नै आम सञ्चार माध्यममा चर्चा थियो। उनले त त्यसलाई सार्वजनिक
चर्चाको विषय त यो 3 वर्ष 4 वर्ष अगाडि पनि बनेको विषय हो हुन त।
भनेको हो, त्यतिखेर पनि भनिएको कुरा हो यो। अब अहिले चाहिँ उनको पार्टीमै अब हुँदै हुँदै अब यिनी त यति तपाईँको चाहिँ तानाशाह हुन्छन्, उता कता एउटा लुम्बिनी प्रदेशको आफ्नै संसदलाई पनि कारवाही गरे, बोल्नै नपाइने। अब ऊ चाहिँ भाटभटेनीसँग जग्गा लिएका 3 जनाले होइन यो पार्टीले कहाँ यो अभियोग लागेका मान्छेसित जग्गा लिन पाइन्छ भन्दा 3 जनालाई उहाँले कारवाही गर्नुभयो, सोध्नुभयो भनेपछि के रहेछ त्यो लोकतन्त्र आछ?
अध्यक्ष र महासचिवलाई गाली गरेका कारणले गर्दाखेरि कारवाहीमा परे, स्पष्टीकरण सोध्नुभयो।
यो त पञ्चायतभन्दा तल पुगेछ नि त। पञ्चायतमा बरु पञ्चायतले बोल्थे, प्रधानमन्त्रीको विरोध गर्न पाउँथे, विरोध गर्थे। अहिले त बोल्नै नपाइने, अनि लोकतन्त्र आछ त। त्यसैले यो लोकतन्त्र होइन, यो लुटतन्त्र हो। केपी शर्मा ओलीको लुटतन्त्रलाई जसले बाधा दिन्छन्, जसले प्रश्न उठाउँछन् त्यो मान्छे थुनामा जानुपर्छ। बाँकी कुरो अदालतले के गर्छ अदालतबाट।
बालकृष्ण सर, स्थिति यस्तो बन्यो कि लहरो तान्दा पहरो गर्जिन्छ भन्ने एउटा उदाहरण थियो, भनाइ थियो, त्यो अहिले साँच्चैकै सत्य भयो कि जस्तो स्थिति देखियो। यहाँ वरिष्ठ अधिवक्ता भएकै कारणले गर्दाखेरि पनि मैले यो कुरा सोधिरहेको छु। रवि लामिछाने भन्ने एउटा व्यक्ति राज्यसभाका सभापति आफै पनि चर्चाका शिखरको व्यक्ति हुन्। त्यसमाथि उनको सहकारी प्रकरण छँदैछ। उनको सहकारीको छानबिन गर्ने क्रममा उनकी श्रीमती पनि यति बेला मुछिन पुगेकी छन्। उनको नाममा 50-60 करोडको कारोबार गरेको भन्ने देखिएको छ। कतिपय पैसा अमेरिका पठाएको र कतिपय पैसा अमेरिकाबाट नेपालमा रिसिभ गरेको भन्ने खालका कुराहरू देखिएको छ। अब यसले कस्तो मोड लिएला बालकृष्ण सर?
अब जसले कालो खान्छ त्यसको दिशामा उसैको कालो आउँछ, कालो नखानेले कालो दिशा गर्दैन। अहिले रविलाई जसरी अनुसन्धान गरिएको छ त्यसरी नै अनुसन्धान गर्ने हो भने कुनै पनि राजनीतिक पार्टीका नेता बच्दैनन्। रवि लामिछानेलाई गरे जस्तो अनुसन्धान केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउपा, आर्जु देउपा लगायतलाई गर्ने हो भने उनीहरू पनि योभन्दा कडा कसुरको कुरो फेला पर्छ। तर अब अरूलाई अनुसन्धान हुँदैन, रवि लामिछानेलाई भयो। तर क्रमैसँग होला, फेरि भोलि अर्को आउला, यो व्यवस्था जाला। त्यसको अर्थ मैले रवि लामिछानेलाई अनुसन्धान गरेको गलत भनेको होइन, यस्तै अनुसन्धान जम्मैलाई हुनुपर्छ, तर हुँदैन। किनभने यहाँ त हिजो भन्नुहोस् न, कोशीका मन्त्री जसले मान्छे लिएर लीला वल्लभ अधिकारीजी मान्छे लगेर जापान छोड्न गए पैसा लिएर, अब उनलाई उन्मुक्ति पैसा दिएर रोजगारमा जान खोज्ने नेपाली युवालाई मुद्दा लाग्यो।
अधिकारी लीलावल्लभ अधिकारी यथेष्ट प्रमाणहरू भेटिएनन् भनेर भने उनका पक्षमा त
अब यथेष्ट भनेको कस्तो खालको प्रमाण हो? नेकपा एमालेको सदस्य हुनु नै मुद्दा नचल्ने प्रमाण हो, त्यही हो यथेष्ट प्रमाण।
क्लिन चिट भनेको त्यो हो।
किन क्लिन चिट भनेको थियो?
रविजीहरूले बुझ्नु भएन क्लिन चिटको अर्थ।
हिजो माधव नेपाल र बाबुरामलाई पनि यथेष्ट प्रमाण भेटिएको थिएन नि, त्यो थिएन। प्रचण्डलाई बाबुरामले भनेकै हो क्यान्टोनमेन्टमा 34 अरब खायो, एनसेलमा 72 अरब खायो, क्यान्टोनमेन्टमा 34 अरब खाएको त अख्तियारमा उजुरी नै छ, मुद्दै छ। राज्यलक्ष्मी गोल्छाले संविधान सभाको सदस्य बापत विद्यादेवी भण्डारीलाई यति पैसा दिएँ, 7 करोडमा किनेको, यति पैसा केपीलाई दिएँ, यति पैसा ईश्वर पोखरेललाई दिएँ, यति पैसा अग्नि खरेललाई दिएँ भनेर सविस्तार अख्तियारमा बयान गरेकी छन् र कान्तिपुरको हेडलाइनरको अन्तर्वार्तामा उनले भनेकी छन्। कारवाही भयो त? गिरिबन्धु कारवाही भयो त? उहाँले नै लगेको हो, उहाँले नै खाएको हो। अनि हिजो नेपाल वायु सेवा निगमका 8-9 वटा बोइङ थिए, 40वटा जति प्लेन थिए, ती कहाँ गए?
कोही दाइजोमा गए, कोही के भए,
हो, अनि अनुसन्धान भयो त? अनुसन्धान भएन। शेरबहादुर देउपाको अनुसन्धान गरौँ त, आर्जु देउपाको अनुसन्धान गरौँ त, जम्मै खुल्छ नि। तर अनुसन्धान हुँदैन। अहिले रवि लामिछाने बलिका बोका बने, उनको स्पिड बढी भयो, कम बिस्तारो स्पिडमा हिँडेका भए यो कस्तो हुन्छ भने लङ्गडा देशमा गएपछि लङ्गडो हुनुपर्छ।
देश अनुसारको भेष गर्न नजानेका हुन् रविले,
बेस अब उनी पनि एकदम चकाचक सहकारीको पैसा, उनका पनि धन्दा त निस्किन्छन् बाहिर। त्यसैले अब यो अनुसन्धान एक दिन हुनुपर्छ। अहिले 86,000 वैदेशिक ऋण थियो, त्यो कहाँ लगानी भयो? हाम्रो गाउँघरमा घर व्यवहारमा हेरौँ, बाउले ऋण काटेर ल्याएको ल्याइ छ, ऋण परिवारमा बढ्या बढै छ, न जग्गा किन्छ, न घर बनाउँछ, न छोराछोरी पढाउँछ, पैसा कहाँ गयो?
दारू खायो।
अनुसन्धान हुनु पऱ्यो नि त। हाम्रो भनाइ त्यति मात्रै हो। 46 साल यताका राजनीतिज्ञको सम्पत्ति छानबिन गरौँ, रविको पनि गरौँ, उनकी श्रीमतीको पनि गरौँ, केपी शर्मा ओलीको पनि गरौँ, उनकी श्रीमतीको पनि गरौँ, शेरबहादुरको पनि गरौँ, आर्जोको पनि गरौँ, लाइन लाएर गरौँ न मैले।
तपाईँहरूले यो भनिरहँदा सबैको छानबिन गरौँ भनेर भनिरहँदाखेरि यो रविको प्रकरणको विषयलाई जोडेर मैले कुरा गरिरहँदाखेरि आर्जोको पनि गरौँ, ओलीको पनि गरौँ, यिनीहरू पो कम्ता छन् र भनेर भनिरहँदाखेरि चाहिँ रविको केसलाई ढाक्न खोज्यो बालकृष्णले भन्ने आरोप लगाउला नि त।
होइन, त्यसो भने होइन, मैले कारबाही गरेको ठिक, तर कारबाही अरूलाई पनि हुनुपर्छ। स्वतन्त्र पार्टीका कार्यकर्ताले के जुलुस लाउनुपर्छ भने गिरिबन्धुको अनुसन्धान गरौँ, केपी शर्मा ओलीको सम्पत्ति अनुसन्धान गरौँ। अघि मैले जो जो मान्छे भने नि, बाबुरामले भनेको प्रचण्डको गरौँ, उनीहरू त्यो पनि भन्दैनन्। किन?
उनीहरू हामीमाथि प्रतिशोध साधियो भन्नेमै छन्।
अब प्रतिशोध अनि खाएको पैसा त त्यो पैसा चाहिँ कहाँबाट आयो त? सरकारीको पैसा त जनताले राखेको पैसा त्यो चाहिँ कहाँ गयो त? प्रतिशोध किन प्रतिशोध किन उनलाई
यहाँ त पार्टीले यसरी जोगाइरहेको छ कि पार्टीले यसरी जोगाइरहेको छ कि रवि लामिछानेलाई साँच्चीकै उनी निर्दोष छन्, उनले कुनै पनि गल्ती गरिरहेका छैनन् र यदि उनले गल्ती गरेको भेटिन्छ भने हामी पनि त्यो गल्तीको भागीदार हौँ, त्यसैले उनले गल्ती गरेका छैनन् भन्ने जसरी उनीहरू रविको बचाउमा लागिरहेछन्।
हो अब यहाँ चाहिँ कस्तो समस्या भयो भने मैले स्वतन्त्र पार्टीलाई मात्रै भने होइन, जम्मै राजनीतिक पार्टी यी अपराधी जत्था भए, त्यो अपराधी जत्था हुन्छ नि तराईतिर झिझाका डाका, त्यसको मुख्य सरदार हुन्छ
लुटेराहरूको समूह।
लुटेराको समूह। त्यो हरेक तलसम्मका त्यसका सदस्यले त्यो सरदारलाई बचाउनुपर्छ, किनभने सरदार बचेन भने आफ्नो त्यो समूह समाप्त हुन्छ, समूह त बचाउनु पऱ्यो। त्यही अन्तर्गत काङ्ग्रेसकालाई मान्छेलाई मुद्दा लागो काङ्ग्रेसले बचाउने, एमालेका मान्छेले भ्रष्टाचार गरौँ अथवा गैर कानुनी काम गरौँ एमाले बचाउने, अब स्वतन्त्र पार्टीका मान्छे पनि मन्त्री भएका भए उनले पनि बचाउँथे होलान्। अब उनलाई चाहिँ अब अहिले बलिया बोका बनाए, त्यसको अर्थ फेरि जम्मै भ्रष्टाचारी हुने, फेरि चोखो एउटा पनि छैनन्, योभन्दा ठुला भ्रष्टाचारी हुन्। तर उनको जुन स्पिड बढी भयो नि, स्पिड बढी भएको कारणले
स्पिड पनि काम गर्ने स्पिड, राजनीतिक स्पिड भन्दा पनि यो ठग्ने स्पिड बढी देखियो भन्ने जस्तो भयो।
ठग्ने स्पिड भयो, मतलब चाँडै चाँडै चुनाव जिते, जनतालाई झुक्क्याउन सफल भए, रवि दाई रवि दाई भने अर्कोचोटि यिनलाई नखुइल्याउने हो भने त आफ्नै पार्टीको चाहिँ तपाईँको हैसियतमा समाप्त पार्ने खालको परिस्थिति देखियो। उनी पनि कुरो त नक्कली नै हुन्, अनि नक्कली भएका कारणले हामी मात्रै होइन, यो पनि चोखो छैन।
उनी त नक्कली थिए भनेर यो आरोप लागिरहेछ, यो पुष्टि होला आफैमा।
हेर
तर श्रीमती पनि मुछिनु त एउटा आश्चर्यजनक विषय हो नि, होइन?
अब श्रीमान मुछिएपछि अब
र परिवारै मिछेर एउटा सिङ्गो गिरोह नै बने जसरी लुट्नु त उचित त देखिएन नि त यसरी विवादित बन्दा।
अब यो त अर्धाङ्गिनी अर्धाङ्गिनी भन्छ नि, लोग्ने र स्वास्नी भनेको आधा आधाका अङ्ग, दुईटा भनेपछि पुरा हुन्छ। अनि उनले त मैले आएर चाहिँ श्रीमती कहाँ राखेका होलान्, श्रीमतीको पनि त चोखो कुरो त छैन, व्यावसायिक मान्छे हुन्।
उनी पनि व्यावसायिक मान्छे हुन्।
अब होला नि त, आउला नि त, आउला, अनुसन्धान चाहिँ हुनुपर्छ। म अनुसन्धानको
उनीमाथि फेरि अर्को मुद्दा पनि के छ भने श्रम अदालत भक्तपुरले पहिले नै गोपीकृष्ण यो मुभिजको बारेमा गर्दाखेरि 2 महिनाको पक्राउ पुर्जी नै गरिरहेको थियो, 2 महिना पक्राउ गर्नु भन्ने आदेश नै दिइरहेको थियो। त्यहाँका श्रमिकहरूले हामीले पारिश्रमिक पाएनौँ, हामीमाथि अन्याय भयो त्यो भत्काउँदा भनेर।
अब होला, त्यो त कारबाही गर्नु पऱ्यो नि, किन नगरे।
निकिता त त्यसैमा पनि विवादित छिन्।
अब अरूको नागा डाँडी भाँच्छु भन्थे रवि लामिछाने, उनकै नागा डाँडी भाँच्दिन थाले।
दर्जनका चेक आएर हान्छन् त्यही नाकमा।
त आए त आए त आए त अब गर्नुहुन्छ के, फेरि जनता एकदम मुख्य पक्ष।
र पनि फेरि यो अचम्मको विषय बालकृष्ण सर, कानुनी कुरा त अब हामीले थाहा हुने भएन, तपाईँहरूलाई नै हो थाहा हुने। मलाई थाहा छैन भनेर सुख पाइन्छ जुनै पनि कुरा।
एउटा कस्तो छ भने अहिलेको फौजदारी कानुनको सिद्धान्तमा म बोल्दिनँ भन्न पाइन्छ। त्यसको सिद्धान्त के हो भने सरकारले अथवा वादीले शङ्कारहित तवरबाट वादी दाबी प्रमाणित गर्नुपर्छ। त्यही प्ली उनले लिए,
जस्तो भोटानी प्रकरणमा बेचैन झा बोलेनन् नि,
जसले त जेल गयो नि त। यहाँ नबोलेर हुँदैन, नबोल्नु भनेको त यहाँ स्वीकार गर्नेको अर्थ लाग्छ।
नबोलेर सुख पाइँदैन।
बेचन झा त संलग्नै मान्छे हुन् नि, बेचन झाले पोलेका मान्छे पो यहाँ त चाहिँ चोखा भएर निस्के त, त्यसैले नबोल्न पाउँछन्। तर अहिलेसम्म जुन उनको कलाकारिता चाहिँ राम्रो कलाकारिता रहेछ, जनतालाई भ्रम सिर्जना गर्ने, मैले त खाएकै होइन, एकदम क्लिन चिट क्लिन चिट, त्यो चाहिँ मलाई बडा चाहिँ तपाईँको खुबी चाहिँ राम्रै खुबी लाग्यो। त्यो क्षमता चाहिँ
सम्माननीय न्यायाधीश सामु उनले राम्रो कला प्रस्तुत गरिरहेछन् भन्न खोज्नुभयो।
त्यही सुन होइन, जनतासँग चाहिँ पनि कला प्रस्तुत गरिरहेका छन्, कला होइन र यो खाएको त हो। अब उनको फेरि सङ्गत गुनाको फल जीवी छवि अनि रवि, कति माथिबाटै कताबाट पठाउँदै मिलाएर पठाए जस्तो छ। अनि उनले त्यो जीवीको स्रोत के हो पत्ता लगाउनुपर्छ होला नि त, कहाँबाट ल्याउँछ जीवीले पैसा। अनि छवि पनि पुलिसका सामान्य एउटा हल्लारलाई सोध्नुहोस्, नेपाल प्रहरीमा छवि जोशीको हैसियत के थियो भन्ने कुरो दुनियाँलाई थाहा छ। अनि यस्तै यस्तै गलत मान्छेको सङ्गत परेपछि परिणाम हो। फेरि उनी पनि सुरुदेखि नै उनका अब खालखालका घटना हामी पनि सुन्छौँ, अब कति अनुसन्धान हुन्छ कति हुँदैनन्। अब त्यो पुडा सैनीले भनेका कुरा पनि के हुन्, अहिले त्यो कुरो पनि त आउने होला नि त चितवनमा
यसरी प्रश्न चिन्हहरू उठिरहँदाखेरि शङ्काका घेराहरू त जति पनि छन्, प्रश्न त छ, मुद्दा त फैसला भएको छैन।
थुप्रो। अब अनुसन्धान होला नि त, अनुसन्धान होला नि त, अब उनका ड्राइभरकै कुरा पनि होलान्।
त्यो पुडासैनीको कुरो पनि आउला, पुडासैनीले तैँले यति पैसा लुटिरहेछस्, मलाई यसरी मारिस्, तँलाई पनि सुखा लागु हुन भन्न सक्छन्।
कतिपयले त पुडासैनीको श्रापै लाग्यो भन्दैछन्,
त्यही भन्दै थिए नि उनी पनि मृतकालीन घोषणामा उनको कुरो
उनले भनेको थिए मेरो श्राप लाग्छ भनेर।
लाग्छ भने त लाग्यो। त्यसैले यो त्यो देशमा एकैचोटि उही भदौको च्याउ जस्तो फुत्त आयो, असोज लाग्दा छैन च्याउ। अब अहिले त्यही हालत भयो र स्वतन्त्र पार्टीले पार्टी पनि सिद्ध्याए। यसलाई त अब स्वतन्त्र पार्टी नभनेर सहकारी पार्टी भन्न थालेछन्। एमालेलाई भाटभटेनी पार्टी, अनि गिरिबन्धु पार्टी, रवि लामिछाने सहकारी पार्टी। अब यहाँ त यो व्यवस्थामा जनताले चुनाव भोट हालेर चुनाव जिताएपछि शङ्का गर्नुपर्छ, यो कुनै न कुनै रूपमा अपराधमा सामेल छ, नभए जनताले भोटै हाल्दैन।
ए भनेको त्यो जनतामा जान्छु भन्दाखेरि शङ्का गर्ने, भोट हालेर जित्यो भने चाहिँ यो लगभग अपराधी हुनसक्छ है भन्ने।
त्यति अपराधी हुनसक्छ, किनभने यो पैसा बेगर त हुँदैन, पैसा त त्यसै आउँदैन, दुई नम्बरी धन्दाबाट मात्रै आउँछ पैसा, एक नम्बरी पैसा त आउँदैन। त्यसैले अनुसन्धान चाहिँ हुनुपर्छ। जे गरेको छ ठिक गरेको छ, त्यसको अर्थ फेरि आफ्नालाई चाहिँ बचाउने जुन काम गरिराखेको छ त्यो काम चाहिँ गलत हो फेरि।
बालकृष्ण सर, हजुरले भन्नुभयो भने यी नेताहरू यी सबैका चरित्र उस्तै हुन्, उदाहरण रवि हुन् भनेर भन्नुभयो नि।
हो।
अब तपाईँले त स्वयं यो व्यवस्थामाथि पनि केही प्रश्नहरू उठाउनु भएको छ, केही कुरा सुधार्नुपर्छ भनेर भन्नुभएको छ। हुन त काङ्ग्रेस एमालेको यो गठबन्धन पनि संविधानै संशोधन गर्ने भनेर बनेको हो। यति बेला व्यवस्थाको विरोध गरेर बसिरहेका दुर्गा प्रसाई, जसले हिन्दू राष्ट्र राज संस्थाको एजेन्डा लिएर हिँडिरहेको थिए, उनले अचानक आएर एमालेका अध्यक्षमाथि भनौँ, प्रधानमन्त्रीमाथि भन्दा पनि एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि प्रश्न चिन्ह उठाए। प्रश्न पनि सामान्य तरिकाले उठाएनन्, फेरि अलि जटिल प्रश्न उठाए, उनी हिरासतमा गए। तपाईँले यसलाई कानुनी रूपमा कसरी हेर्नु भएको छ उनी हिरासतमा जानुलाई?
अब यो चाहिँ के हो भने नागरिकले तिरेको करबाट पैसा खाने मान्छेलाई जनताले अभियोग लाउन पाउँछ। मैले अस्ति अब कोटेश्वरको भाषणमा पनि यो कुरो भने, रामलाई पनि जनताले अभियोग लगाए। उनले रावणले लगिसकेकी रामलाई युद्ध गरेर फिर्ता गरेर ल्याए। अनि उनको चाहिँ तपाईँको अयोध्यामा कस्तो अफवाह फैलेछ भने दुईजना मान्छे झगडा गर्दै रहेछन्, एउटाको श्रीमती अर्काले लगेछ, अनि त्यो श्रीमती चाहिँ साबिकवालालाई फिर्ता गर्ने त्यहाँ दबाब रहेछ। अनि त्यो मान्छे के भन्दो रहेछ भने म राम जस्ती हुँ र राम जस्तो हुँ र अर्काले लगिसकेकी श्रीमती ल्याउने भनेर उनले भने। त्यहाँ रामका जासुस रहेछन्, अनि जासुसले ल्याएर रामलाई यो कुरो सुनाए।
प्रश्न त उठ्यो,
अहिले त्यो रामका ठाउँमा केपी शर्मा ओली भएको भए चाहिँ त्यसलाई ल्याएर थुनिदिन्थे, ए यस्तो रामलाई सीतालाई सार्वजनिक नैतिकता मर्यादा पुरुषलाई आरोप लगाउने।
यस्तो मर्यादा पुरुषलाई आरोप लाउने
तर रामले के गरे भने त्यसो गरेनन्। रामले सीतालाई अग्नि परीक्षामा हाले। के भने भने राम सीता चोखी छन् भने अग्निमा डढ्दिनन्, सीता चाहिँ रामकी सत्यमा छैनन् भने अग्निमा यिनी भस्म हुन्छन् भनेपछि बल्दा बल्दैको आगोमा सीतालाई हालेपछि सीता डढिनन्, त्यो अपराध सिद्धियो।
पवित्र निक्ल्यो
अहिले केपी शर्मा ओलीलाई जुन अभियोग लागेको छ उहाँले त एउटा आयोग बनाउनु पर्छ, मलाई जनताले आफैमाथि छानबिन गर्न, यो मेरो होइन, गलत कुरो हो यो।
भनेको आफैमाथि छानबिन गर्नका लागि
त्यो आयोगको प्रतिवेदन आएपछि चाहिँ अनि जाहेरी हाले भए मलाई झुटो कुरोको अफवाह लायो है यसले भनेर। एकछिनलाई झुट्टै कुरो बोल्न हुँदैन भन्ने हो भने 51 सालमा केपी शर्मा ओलीले महाकाली बेच्दा अब महाकाली हामीहरूले भारतलाई दियौँ भने वार्षिक 1 खरब 21 अरब आउँछ। अब नेपालका दुःखका दिन गए, पश्चिमबाट सूर्य उदय हुन्छ। चुनाव अगाडि त चाइनाको रेलले यहाँ कुदिसक्यो, अब केही दिन मात्रै बाँकी छ।
स्टेसन पनि बनिसक्यो रेलका त,
चाइनाबाट काठमाडौँ, काठमाडौँबाट पोखरा, पोखराबाट लुम्बिनी, पोखरा आएपछि कुस्माको त कुरै छैन, आइहाल्छ भटालिहाल्नु। त्यो ठगी हो कि होइन?
राजनीतिक ठगी।
राजनीतिक ठगी। उहाँले साँचो कुरो बोल्नुभयो त, उहाँले के भन्नुभयो, एकदम अब सिलिन्डर केपी शर्मा ओली प्रधानमन्त्री भएपछि अब सिलिन्डर बोकेर हिँड्ने जमाना गए, अब घरमा प्याट्ट थिच्नुहोस्, कुन दिन कहाँ से बनाएको थाहा छैन भोलि, अब केही दिन मात्रै बाँकी छ, एकदम माल बोकेर पेसेन्जर बोकेर नेपालको पानी जहाज कुद्छ भयो त। अनि सिङ्गापुर भयो, स्विजरल्यान्ड भयो, घर घरमा रोजगार भयो। त्यो कुरो चाहिँ के हो? राजनीति ठगी हो कि होइन? जनतालाई झुट्टा आश्वासन दिएर, झुट्टा कुरा जनाएर, जनताबाट मत लिएर काम चाहिँ धन्दा अर्को। अनि दुर्गा प्रसाईले चाहिँ बोल्न किन नपाउने? अरू सामाजिक सञ्जालमा एकजना टङ्क दाहाल छन्, उनले दिएको सामाजिक सञ्जालको तपाईँको भिडियो अनुसार त के भन्छ भने कुरो सही हो। त्यो जुन दिन सही भएको छ त्यही दिन केपी शर्मा ओली त्यहाँ पुगेका छन्। त्यो चाहिँ के पोखरेल भन्ने के अरे आचार्य छ नि, सतीश आचार्य, त्यही बापतको पैसा चाहिँ अहिले एनसेललाई नियम संशोधन गरेर सरकारको स्वामित्वमा आउने एनसेललाई केपी शर्मा ओलीले 30 वर्ष अरू थपिदिनु हो।
सतीशलाल आचार्य।
त्यही बापत पैसा हो त्यो। यहाँबाट म पैसै गएको त म पनि भन्न सक्दिनँ। उहाँले त्यो केही बापत उतै गरेर उसले त्यस बापतको सेयर दियो, किन अनुसन्धान नगरे त?
यहाँ हुनुपर्ने कारोबार उतै उतै भयो।
ल उहाँले एउटा सशक्त आयोग बनाएर अनि दुर्गा प्रसाईलाई थुनिदिने, लु प्रमाणित गर भन्ने। छोडिदेऊ त, दुर्गा प्रसाईले कम्बोडिया गएर पनि प्रमाणित गरेर ल्याउँछ, दुर्गा प्रसाई त ल्याउने
यहाँ त दुर्गा प्रसाईले मैले करोड खर्च गरेको छु यो डकुमेन्ट जुटाउनका लागि भन्दाखेरि उसको स्रोत के हो भनेर अब उनलाई त्यसरी लपेटिँदैछ
हो। त्यो त उसलाई प्रमाणित गर्न दिने हो। अब उसलाई थुनेपछि त अनि फेरि यो साइबर अपराध प्रधानमन्त्री भनेको नागरिक होइन र?
हो नि।
उहाँलाई कसैले गाली, व्यक्तिगत रूपमा गाली बेइज्जती गर्छ भने गाली बेइज्जती मुद्दा छ। अनि प्रधानमन्त्रीको एकदम शिष्टाचार र नैतिकतामा, अनि नैतिकता नभएका संसारमा प्रधानमन्त्री छैनन्
यो प्रश्न त प्रधानमन्त्रीमाथि होइन नि त, एमालेका अध्यक्ष केपी ओलीमाथि हो नि त।
होइन। उहाँले प्रधानमन्त्री भन्ने छ लिखित जवाबमा, प्रहरीले हालेको सम्माननीय प्रधानमन्त्रीलाई यत्रो शिष्टाचार र नैतिकता प्रतिकूल असर अभियोग लगाएको कतिवटा संसारमा भएका प्रधानमन्त्री थुनामा छन् भन्नुहोस् त। पाकिस्तानदेखि लिएर धेरै ठाउँमा प्रधानमन्त्रीहरू थुनामा छन्,
प्रधानमन्त्री लखेटिएकादेखि लिएर थुनिएकासम्म त इतिहासै छ।
थुनिएका पनि छन्। अनि अभियोगै लाउन नमिल्ने के श्री 3 आयो, राजा शासनभन्दा कडा शासन आयो। हिजो राजाका दशा त्यस्तो थिएन हो, राणामा चाहिँ त्यस्तो थियो। राणालाई अलिकति छरिक्क भनौँ कि लगाएर तन्काइदिइहाल्थे। यो कुरो के हो त? दुर्गा प्रसाईले आफ्नो फेरि समस्या के हुन्छ भने उहाँ त हजुरबाउ र नाति, सापको खुट्टा त सापैले देखेका हुन्छ। एमालेमा भइराखेका दुर्गा प्रसाई भएको भए त महान मान्छे हुनुहुन्थ्यो नि। अनि यो कुरो त थाहा होला नि उनलाई पनि, बिचमा डिल पनि भएको होला नि त, नाति नाति नभए त हुँदैन त त्यतिखेर उहाँलाई।
भान्से नै भन्ने ट्याग लागेको दुर्गा प्रसाईलाई
हो भान्से त्यही त, हेलिकप्टर बुक गर नाति, हेलिकप्टर उसले प्याट्ट बुक गरिदिन्छ। पूर्वाञ्चलमा घुम्नका लागि एउटै एयरपोर्टमा छुट्टै गाडी नै राखेको छ। यताबाट केपी शर्मा ओली प्लेनमा चढेपछि त्यो गाडीमा चढ्ने, 4 करोडमा, 4 करोडमा को कि 7 करोडको गाडी छ, 7 करोडको गाडी।
बाका लागि विशेष गाडी 7 करोडको उनी आफैले भनेको।
अनि आफैले भने अनि त्यो एयरपोर्टमा पुर्याएर चाहिँ उसलाई चाहिँ केपी शर्मा ओलीलाई उडाएपछि त्यहीँ बसिराख्ने, अरू चढ्न नपाउने। फेरि त्यो गाडीमा केपी शर्मा ओली बाहेक अरू चढ्न नपाउने। अनि त्यतिखेर
कुनै बेला त फेरि राजनेता केपी ओली हो नि त दुर्गा प्रसाईका लागि।
त्यही हो त अब। त्यसैले यो उनीहरूको आन्तरिक झगडा हो, केही लेनदेनका कुरा होलान्, केही गोप्य कुरा दुर्गा प्रसाईलाई थाहा होला। तर हामी आम नेपाली जनताको कुरो के हो भने जब जनताले अभियोग लगाएपछि अग्नि परीक्षा लिनुपर्छ, जसरी रामले सीतालाई अग्नि परीक्षामा लिए। अब उनी चाहिँ त्यो अग्नि परीक्षा नलिएर दुर्गा प्रसाईलाई थुन्न चाहिँ थालेपछि अब हाम्रो प्रशासन के हो? राज्य चलाउने हो कि प्रधानमन्त्रीलाई गाली गर्नेलाई थुन्ने मान्छे थुन्ने हो हाम्रो निकाय? प्रधानमन्त्रीको आफ्नो व्यक्तिगत र प्रधानमन्त्रीको हैसियत अलग अलग छ। अब फेरि सामाजिक सञ्जालमा उहाँका 4वटा नागरिकताका प्रश्न आए। निर्वाचन आयोगमा एउटा छ, संसदमा एउटा छ, पासपोर्टमा एउटा छ, कहाँ चाहिँ राष्ट्रिय परिचय पत्रमा एउटा छ भनेपछि त्यसको चाहिँ जवाब दिनुपर्ने नपर्ने
घोचेको सियोले भयो क्यान्सर जस्तो स्थिति भयो।
हुनसक्छ। आयो अब त्यो कुरो त, तर कारवाही हुँदैन, किनभने चाहिँ संसद सचिवालयको महासचिवै 3टा पासपोर्टवाला छ, 3टा नागरिकतावाला छ। यो देशमा त अपराधी नभइकन सत्तैमा बस्न पाइँदैन। त्यसैले आफ्नो पनि उहाँले आफ्ना कुरा पनि भन्नुपर्छ, त्यसको जवाब दिनुपर्छ। चार चारवटा नागरिकताका प्रश्न र उमेरका कुरा फरक फरक, नम्बर पनि फरक फरक छ। त्यो मान्छे जसले भिडियो बनायो त्यसले के भन्छ भने यो नम्बरको यो ठाउँमा छ, यो नम्बरको यो ठाउँमा प्रयोग भइरहेको छ, यो ठाउँमा यो नम्बरको प्रयोग भएको छ। खै अहिलेसम्म त सुनिए केपी शर्मा ओली र एमालेका पार्टीवालाले होइन यो नागरिकता एउटै हो, झुटो कुरो हो भने अनि एउटा मान्छेले कतिवटा नागरिकता लिने प्रश्न त आउँछ। उहाँले फेरेको किडनी त कानुनले लिन पाउने नाताभित्रको किडनी हो होइन? फेरेका किडनी टिचिङ हस्पिटलबाट नाताभित्र पर्दैन।
भएर त लिनुभयो होला नि त। ठिकै छ, बरु स्वास्थ्य समस्याको कुरा र उपचारका कुरालाई चाहिँ पनि
हो त्यो त कानुन, पहिले कानुन हो, स्वास्थ्य होइन कानुन हो। त्यही नाताको अरू जनताले किडनी लाउँछ पाउँछ पाउँदैन, उहाँले लाउनु भयो,
जनताको पनि स्वास्थ्य नै हो,
जनता पनि स्वास्थ्य हो। त्यस्तै मान्छे कतिवटा चाहिँ मरिसकेका छन्। त्यसैले पहिले कानुन आफूले पालना गर्ने। उही जो गाउँको मुखिया उही के गरुवा भन्छ नि, त्यही हो प्रश्न।
निष्कर्ष यही मान्न सकिन्छ।
अब अहिले त यही हो, यथार्थ यही हो, यो व्यवस्था हुन्छ नि। किनभने अपराधीले अपराध गर्न र संरक्षण गर्न ल्याएको, संरक्षण त गर्दैछन् नि केपी शर्मा ओली। यो संरक्षण न दुर्गा प्रसाईलाई थुनेको हो।
हवस् बालकृष्ण सर, यो समय र यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।